दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध जो छानबिन चलिरहेको छ त्यो छानबिन प्रक्रियामा तमाम प्रमाणहरू फेला परे, अब रवि लामिछाने फसे, यो खालका समाचारहरू आइरहेका छन् र प्रहरीको हवाला दिँदै सञ्चार माध्यमहरूमा समाचारहरू प्रकाशित भइरहेका छन्। कास्की प्रहरीमा बयान भइसकेको छ, रूपन्देही प्रहरीमा बयान भइसकेको छ र बयानका क्रममा कास्की प्रहरीले के के भेट्टायो ती समाचारहरू पत्र पत्रिकाहरूमा आइरहेका छन्। रूपन्देही प्रहरीमा रवि लामिछानेका विरुद्धमा के के प्रमाणहरू आए ती समाचारहरू पनि पत्र पत्रिकाहरूमा आइरहेका छन्। त ती सबै आएका समाचारहरू फेक हुन्, ती समाचारहरूमा कुनै सत्यता छैन भन्ने बारेमा रवि लामिछानेले हिरासतभित्रैबाट प्रतिवाद गरिरहेका छन्। हिरासतभित्र राखेर मिडिया ट्रायल किन भइरहेको छ? रवि लामिछानेले हिरासतभित्रबाट आपत्ति जनाइरहेका छन्। रवि लामिछानेले दस्तखत गरेको चेक रवि लामिछानेलाई देखाइयो, रवि लामिछाने झस्याङ्ग झस्किए र उनले म अहिले बयान गर्न सक्दैन, मलाई केही समय चाहिन्छ भने, उनले कानुन व्यवसायीहरूसँग सल्लाह लिनुपर्छ भने, त्यसपछि उनले आफ्ना कानुन व्यवसायीहरूसँग सल्लाह लिएर रवि लामिछानेले बयान गरे भनेर पत्र पत्रिकामा आयो। तर यी सबै कुराहरू आउँदाखेरि सर्वत्र आश्चर्य हुनु स्वाभाविक हो। रवि लामिछानेले साँच्चै भन्दा गल्ती गरेकै रहेछन् क्या हो, सहकारीको रकम अपचलन गरेकै रहेछन् क्या हो भन्ने सन्देश त प्रवाह भइरहेछ। त यसो हुनु भनेको रवि लामिछानेलाई जनताका बीचमा बदमास, सहकारी ठग भनेर प्रमाणित गर्ने कसरत हो। यो कसरतमा केही मिडियाकर्मी साथीहरू लागिरहनु भएको छ। उहाँहरूलाई के उपलब्धि हुने हो त्यो उहाँहरूले जान्ने कुरा हो। रवि लामिछानेलाई जसरी पनि जेलमा हाल्ने प्रयास भइरहेछ भनेर मैले धेरै पटक चर्चा गरिसकेको छु। रवि लामिछानेलाई सबभन्दा पहिले सहकारीको ठगको ट्याग लगाउन खोजियो। सहकारीको ठगी गरेको कतैबाट प्रमाणित भयो त? भएन, कतैबाट प्रमाणित भएन। संसदको छानबिन समितिले आफ्नो प्रतिवेदनमा पनि रवि लामिछानेले सहकारीबाट कतैबाट रकम लिएको, कर्जा लिएको, कर्जा पाउँ भनेर निवेदन दिएको कतै पनि पाइएन भनेर स्पष्ट गरिराखेको कुरो हो। तर जीबी राई मार्फत जीबी राईले नै सञ्चालन गरेका सहकारीहरूको रकम गोर्खा मिडिया प्रालीमा आएको र त्यो गोर्खा मिडिया प्रालीमा आएको सहकारीको रकम रवि लामिछानेले खर्च गरेको हुनाले सहकारीको रकम खर्च गर्ने काममा रवि लामिछाने जोडिन पुगे। त्यसकारण रवि लामिछाने समेतलाई छानबिन गरी कारबाही अगाडि बढाउने भनेर प्रतिवेदनमा सरकारको नाममा सिफारिस गर्यो। मैले पहिले पनि चर्चा गरिसकेको छु, आज फेरि दोहोर्याउन आवश्यक मैले किन ठानिरहेको छु भने दर्शकवृन्द, हिजो कास्की जिल्ला प्रहरी कार्यालयबाट एउटा गम्भीर प्रेस विज्ञप्ति जारी भएको छ। त्यो प्रेस विज्ञप्तिको गम्भीरतालाई मध्यनजर गर्दै मैले यी पुराना कुराहरूलाई फेरि दोहोर्याउने धृष्टता गरिरहेको छु। सबभन्दा पहिले त्यो प्रतिवेदन किन बन्यो? प्रतिवेदन तयार गर्नको निम्ति नेपाली काङ्ग्रेसका नेताहरूको कति भूमिका छ, खास गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको कति भूमिका छ? उहाँले बोलेको भिडियो अहिले पनि भाइरल छ। त्यो संसदको बैठक कक्षमा एउटा फोटोकपी पेपर हल्लाउँदै उहाँले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ। मैले यो प्रमाण कहाँ पेश गरौँ? पेश गर्नको निम्ति नै समिति चाहियो। गगन थापाजीको यो समिति किन चाहियो भन्ने प्रश्नको जवाफको क्रममा आइरहेको थियो। त त्यो प्रमाण कहाँ गयो? समितिमा किन पेश भएन? समितिले प्रतिवेदन पेश गरिसक्यो, पेश गरिसकेपछि सरकारले छानबिन गरिरहेछ। अहिले कास्कीबाट छानबिन गरिरहेछ, रूपन्देहीबाट गरिरहेछ, काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी छ, चितवनबाट पक्राउ पुर्जी जारी छ। जताततै त्यही गगन थापाजीको जो संसदमा हल्लाइएको पेपर थियो, रवि लामिछानेले 1 अर्बको रकम सहकारीबाट बुझेको प्रमाण मसँग छ भनेर गगन थापाजीले दाबी गरेको पेपरको आधारमा तयार भएको प्रतिवेदन संसदको र त्यही प्रतिवेदनको आधारमा मन्त्री परिषदले निर्णय गरेर गृह मन्त्रालय मार्फत रवि लामिछानेलाई पक्राउ गरिएको आरोप हो। के आरोप हो त भनेपछि सहकारीको रकम गोर्खा मिडिया प्रालीमा आयो, त्यो रकम रवि लामिछानेजीले अपचलन गर्नुभयो अथवा खर्च गर्नुभयो, चेक काट्नुभयो, यो आरोपमा छानबिन भइरहेको हो। छानबिन गर्ने क्रममा मैले धेरै पटक भनेको छु, खोदा पहाड निक्ला चुहा। यहाँ त चुहा पनि भेटिएन, केही पनि भेटिया छैन। अवस्था त्यतातिर गइरहेछ। जति पनि मिडिया ट्रायल अहिले भइरहेका छन् रवि लामिछानेलाई हिरासतमा राखेर रवि लामिछानेकै विरुद्धमा यी प्रमाण भेटिए, यी प्रमाण भेटिए, विभिन्न प्रमाण भेटिए, रूपन्देहीमा भेटिए, कास्कीमा भेटिए, काठमाडौँको स्वर्णलक्ष्मीमा भेटिए। अझ स्वर्णलक्ष्मीमा त बयानै सुरु भएको छैन, मिडिया ट्रायल सुरु भइरहेछ। रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ पुर्जी जारी भयो भन्ने सुन्नासाथ मिडिया कर्मी मित्रहरू सलबलाइरहेका छन्। उनीहरूले रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारीबाट आफ्नो नाममा कर्जा लिएर गाडी खरिद गरेको प्रमाण भेटियो भनेर मिडिया ट्रायल भइरहेछ। यो मिडिया ट्रायल बारेमा रवि लामिछानेले पोखरा हिरासतबाटै जवाब दिएका छन्, यो गलत समाचार हो, गलत प्रचारबाजी हो, यो पनि मिडिया ट्रायल हो, यसमा कुनै सत्यता छैन, कोही पनि भ्रममा नपर्नुहोला भनेर रवि लामिछानेले आफ्ना शुभेच्छुक मार्फत, आफूलाई भेट्न गएका व्यक्ति मार्फत सन्देश पठाएका छन्। जो सन्देश मैले प्राप्त गरेँ त्यो मैले यहाँहरूलाई त्यही सन्देश मैले सेयर गरेँ। रवि लामिछानेले भनेका छन्, मैले गोर्खा मिडिया प्रालीले मलाई दिएको गाडी मैले प्रयोग गरेको हुँ, मैले गाडी खरिद गर्नको निम्ति कतै मैले त्यस्तो कर्जा लिने काम गरेको छैन। रवि लामिछानेको जवाब छ। रवि लामिछानेले दस्तखत गरेका चेकहरू थुप्रो सङ्ख्यामा भेटिए भन्ने कुरा आइराखेको छ, व्यापक रूपमा प्रचार आइराखेको छ। यो सरासर गलत प्रचारबाजी हो, यो मिडिया ट्रायल हो। मेरो विरुद्ध तमाम किसिमका प्रमाण छन् भनेर जो प्रचारबाजी गरिएको छ, यो प्रचारबाजी बारेमा गम्भीर छानबिन गरियोस्। पहिले त्यो छानबिन पार्टीको तर्फबाट पनि गरिनुपर्छ भनेर रवि लामिछानेले पार्टीलाई समेत घचघच्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रवि लामिछानेका विरुद्धमा जे जति प्रमाणहरू छन् भनेर मिडिया ट्रायल भइरहेको छ। प्रहरीले दाबी गरेको छैन, कास्की प्रहरीले पनि दाबी गरेको छैन, रूपन्देही प्रहरीले पनि दाबी गरेको छैन, काठमाडौँ प्रहरीले अथवा कुनै जिल्लाको सरकारी वकिलहरूले पनि दाबी गरेका छैनन्। तर केही मिडियाहरूले यो कुरालाई प्रचारमा ल्याइरहेका छन्। यसैलाई मैले बराबर भन्ने गरिरहेको छु कि मिडिया ट्रायल यस्तो अनौठो किसिमबाट भइरहेको छ। यो मिडिया ट्रायलप्रति कति विश्वास गर्ने अथवा कति अविश्वास गर्ने भन्ने कुरा हुन्छ। म आफै सञ्चारकर्मी हुँ, मिडियाप्रति विश्वास नगरौँ भनेर म सन्देश प्रवाह गर्न सक्दैन। मिडियालाई विश्वास गर्नुपर्छ। मिडियामा आएका समाचारहरू मनगढन्ते समाचार हुँदैनन्, होइन, हुनु हुँदैन, तर आइरहेका छन्, जुन ढङ्गले आइरहेका छन् ती समाचारहरूको प्रतिवाद गर्नै पर्छ। विगतकालदेखि नै जति बेलादेखि रवि लामिछानेलाई सहकारी ठगको ट्याग लाग्दै आएको थियो गृहमन्त्री रहँदै गर्दा, त्यो बेलादेखि कान्तिपुरमा प्रकाशित समाचारको फोटोकपी हल्लाउँदै मैले अघि चर्चा गरेँ, गगन थापाजीले संसदमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर भन्ने गरिरहनुहुन्थ्यो। त्यसबाट स्पष्ट हुन्छ कि कान्तिपुर दैनिकले सहकारी ठगीमा रवि लामिछानेलाई आरोपित गर्दै जुन समाचारहरू प्रकाशन गर्थ्यो ती समाचारहरू सत्यमा आधारित समाचार रहेनछन् भन्ने कुरा त अब पुष्टि भइसकेको छ। तमाम अनुसन्धानहरूबाट पुष्टि भइसकेको छ कि कुनै पनि सहकारीबाट रवि लामिछानेले कर्जा बुझेका छैनन्, कर्जा पाऊँ भनेर निवेदन दिएका छैनन्। त्यसकारण उनले जीबी राईबाट सञ्चालित वा अन्य कोहीबाट सञ्चालित सहकारीबाट कर्जा लिएका छैनन्। उनको नामबाट जो कर्जा जारी भएको देखिन्थ्यो त्यो फेक हो भन्ने कुरा पनि पुष्टि भएको छ। रवि लामिछाने बुटोल, रवि लामिछाने पोखरा, रवि लामिछाने काठमाडौँ, यसरी जारी भएका जो कर्जा हुन् सहकारीहरूबाट, ती सहकारीहरूबाट जारी भएका कर्जाहरूमा ऋणीको दस्तखत चाहिन्छ कि चाहिन्न? ऋणीको दस्तखत बिना कसैले पनि ऋण प्रवाह गर्छ भने प्रवाह गरिएको ऋणप्रति सम्बन्धित जसको नाम चर्चामा आउँछ त्यो ऋणी व्यक्ति, भनिएको ऋणी व्यक्ति जिम्मेवार हुन्छ कि हुन्न, त्यसको कुनै सरोकार हुन्छ कि हुँदैन। सबैले अनुसन्धान गर्न सक्ने कुरा हो, सबैले विश्लेषण गर्न सक्ने कुरा हो। यो बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। कुनै पनि सहकारीबाट मेरो नाममा अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाममा अथवा बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा कुनै सहकारीले केपी शर्मा ओली झापा भनेर 2 करोड रुपियाँ निकासा भएको भनेर कुनै सहकारीले आफ्नो विवरण राख्यो, त्यहाँ केपी ओलीको दस्तखत चाहिन्छ कि चाहिन्न? अवश्य चाहिन्छ। त दस्तखत नभएपछि केपी ओलीलाई दोषी करार गर्न सकिन्छ कि सकिँदैन?
सकिँदैन पक्कै पनि। अझ अगाडि बढेर अहिले एउटा चर्चा आइराखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा 32.5 अर्ब रुपैयाँ एउटा टेलिभिजनमा लगानी भएको छ भनेर प्रचार आयो। यो प्रचारको सत्यताभित्र जाने कि नजाने, त्यो प्रचारसँग जोडिएका केही प्रमाणहरू सार्वजनिक भए, ती प्रमाणहरू फेक हुन् भनेर तत्काल सीआईबीले निर्णय लियो। त्यो निर्णय लिएर ती पेपरहरू सार्वजनिक गर्ने दुर्गा प्रसाईलाई तुरुन्त कब्जामा लियो। साइबर अपराध अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइयो। हिरासतमा अहिले पनि दुर्गा प्रसाई छन्। अझ बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पर्यो। सर्वोच्च अदालतले पनि त्यो बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिदियो। यो हिजोको घटना हो। त यहाँ मैले जोड्न खोजेको रवि लामिछाने विरुद्धको प्रचार, प्रमाण र रवि लामिछानेमाथि लगाइएको आरोप र उनलाई राखिएको हिरासतको लम्ब्याउँदै लगिएको जो समय हो, अवधि हो, यससँग मैले जोडेर हेर्न खोजेको। जसरी दुर्गा प्रसाईले सार्वजनिक गरेका प्रमाणहरू फेक भएको भनी सीआईबीले दुर्गा प्रसाईलाई पक्राउ गर्यो, त्यसै गरी गगन थापाजीले रवि लामिछानेको विरुद्धमा जो प्रमाण भनेर संसदको बैठकमै दाबी गर्दै हुनुहुन्थ्यो, अहिले पनि भिडियोमा हामी हेर्न सुन्न सक्छौँ। उहाँलाई साइबर क्राइम किन लाग्दैन? साइबर अपराध उहाँले गर्नुभयो कि गर्नु भएन? हुँदै नभएको प्रमाण देखाएर अपमान गरियो कि गरिएन? साइबर अपराध हो कि होइन? यो कस्तो खालको अपराधलाई साइबर अपराध भन्ने? दुर्गा प्रसाईले प्रधानमन्त्री केपी ओलीका विरुद्धमा सार्वजनिक गरेको प्रमाणहरू र गगन थापाले रवि लामिछानेको विरुद्धमा सार्वजनिक गरेका प्रमाणहरू के फरक छ? यो भिन्नता छुट्याउने कसले? राज्यले हो कि होइन? प्रधानमन्त्रीले हो कि होइन? गृहमन्त्रीले हो कि होइन? अहिले दुईवटा, 1 नम्बर र 2 नम्बर संसदभित्रका दुईवटा प्रमुख राजनीतिक शक्तिहरूको सरकार छ। यो सरकारले गम्भीर बन्ने कि नबन्ने, लोकतान्त्रिक पद्धतिलाई ख्याल गर्ने कि नगर्ने, कानुनी शासनलाई ख्याल गर्ने कि नगर्ने, के हो साइबर अपराध भनेको? यसको जवाब चाहियो कि चाहिएन? के हो त रवि लामिछानेको अपराध? हिजो सहकारीबाट रकम बुझिलिएको रकम हिनामिना गरेको आरोप लाग्यो, संसदीय समिति गठन भयो, हिजोको मिडिया ट्रायल पुष्टि भएन। अब अर्को मिडिया ट्रायल के गरिँदैछ? रवि लामिछानेले विभिन्न सहकारीहरूका नाममा गोर्खा मिडिया प्रालीको खाताबाट रकम भुक्तानी गर्ने गरिकन चेक काटेका प्रमाणहरू फेला परे। अहिलेको आरोप यही छ। दर्शकवृन्द, तपाईँहरूले पनि निकै गम्भीरतापूर्वक ध्यान दिनुभएको होला। हिजो सहकारीबाट रवि लामिछानेले ऋण लियो भन्ने आरोप थियो। आज सहकारीहरूका नाममा रवि लामिछानेले चेक काटेर सहकारीहरूमा रकम जम्मा गर्यो, आरोप यही हो। रवि लामिछानेले सहकारीहरूमा ब्याज बापतमा रकम तिर्यो कि अथवा खातामा जम्मा गर्नको लागि रकम तिर्यो कि अथवा कर्जा चुक्ता गर्नको लागि जीबी राईले निर्देशन गरेर रवि लामिछानेले काट्यो कि? बारम्बार रवि लामिछानेले भनिरहेको छ, कुनै पनि सहकारीबाट रकम आएको कुरा गोर्खा मिडिया प्रालीमा म कार्यरत रहँदासम्म मलाई जानकारी छैन। यो प्रष्ट रूपमा रवि लामिछानेले बोलेको कुरा हो, सार्वजनिक गरेको कुरा हो। एकपटक होइन, धेरै पटक रवि लामिछानेले यो कुरामा आफ्नो दाबी गर्दै आइरहे। जीबी राईले सहकारी सञ्चालन गरिरहेका छन् भन्ने समेत मलाई थाहा थिएन। गोर्खा मिडिया प्राली बाहेक मेरो नजर कतै पनि थिएन। गोर्खा मिडिया प्रालीको खातामा पैसा जम्मा हुन्थे, जीबी राईले कहाँबाट ल्याउँथे मलाई थाहा छैन। कहाँबाट ल्याउनु भयो भनेर जुन कम्पनीमा म कार्यरत छु त्यो कम्पनीको ओनरसँग मैले सोध्ने कुरा भएन। उहाँले मलाई पनि 15% सेयर दिनुभएको थियो। स्वेट सेयरको रूपमा मैले लिएको थिएँ। त्यो स्वेट सेयरको कानुनी परिभाषा हाम्रो नेपालमा नभए पनि स्वेट भनेको पसिना हो, पसिना भनेको पारिश्रमिक बापतमा पाइने सेयर हो। यो प्रश्न छ। पारिश्रमिक बापत पाइने सेयर भनेको कानुनी व्याख्या पक्कै पनि होला, कानुनी विश्लेषण नहुने कुरै भएन। त यो आधारमा पारिश्रमिक बापतमा तपाईँले पाउनुपर्ने रकम मध्येबाट तपाईँले यो सेयर पाउनुहुन्छ, तपाईँले नगद हाल्नु पर्दैन भनेपछि उनी लौ यो राम्रो प्रस्ताव हो। स्वाभाविक हो, जो कोही पनि लोभिन्छ, म पनि त्यसमा लोभिन्थेँ, लट्ठिन्थेँ होला, म पनि काम गर्न जान्थेँ होला। जिम्मेवारी अनुसार मैले प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा विभिन्न चेक काट्नु पर्यो। चेक काट्ने बेलामा कुनै पनि कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा अथवा सिइओको हैसियतमा अथवा म्यानेजरको हैसियतमा जो जो व्यक्तिहरूले चेक काट्ने जिम्मेवारी लिएर काम गरिरहनु भएको छ, उहाँहरूले आफ्नो कामको सिलसिलामा आफै सोच्नुहोस् त, चेक काट्ने बेलामा प्रक्रिया के हुन्छ? भाउचर उठाइन्छ उठाइँदैन एउटा कम्पनीमा?
चेक काटिएको भए पनि त्यो भाउचर सपोर्टिङ डकुमेन्टले के भन्छ त्यो आउनु पर्यो नि त। सहकारीको कर्जा तिर्नको लागि काटेको छ कि यदि कर्जा तिर्नकै लागि काटेको रहेछ भने आफ्नो निजी कर्जा बापतमा उसले जम्मा गर्यो कि कम्पनीको नाममा सहकारी सञ्चालक अथवा कम्पनीको ओनरले ल्याएको रकम तिर्नको निम्ति कम्पनीको प्रबन्ध निर्देशकलाई तपाईँले फलानु सहकारीको नाममा यति लाखको चेक काटिदिनुहोस् भनेपछि काट्नु पर्यो कि परेन? यो व्यवहारिक पक्षमा मैले दर्शकवृन्द तपाईँहरूको ध्यान आकर्षण गर्दैछु। मैले यदि म कुनै पनि ठाउँमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्न गएँ भने मैले त्यो गम्भीरता देखाउनै पर्ने हुन्छ, त्यो गम्भीरतामा म प्रवेश गर्नै पर्ने हुन्छ। मैले चेक काट्नुपर्छ, चेक काटेँ, 40 लाख चेक काटेँ मैले, 40,42,000को एउटा चेक सुप्रिम सहकारीमा रवि लामिछानेको दस्तखत सहितको रवि लामिछानेलाई देखाउँदा रवि लामिछाने झस्किए भन्ने कुरो पत्रिकामा आयो। तर प्रहरीले यो कुरो दाबी गरिरहेको छैन। मैले यहाँहरूलाई अघि जानकारी गराएँ, कास्की प्रहरीले प्रेस विज्ञप्ति नै जारी गरेको छ। कास्की प्रहरीले जारी गरेको प्रेस विज्ञप्ति म एकछिनपछि यहाँहरूलाई पढेरै सुनाउने छु। प्रहरीलाई प्रेस विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्थामा यहाँका सञ्चार माध्यमहरूले पुर्याइदिएका छन्। अनुसन्धानमा रहेको कुनै पनि विषयमा सञ्चार माध्यमहरूले सार्वजनिक गर्ने कुरा एउटा पक्ष हो, तर आधिकारिक रूपमा प्रहरीको जो हवाला दिइन्छ त्यो हवाला दिने बेलामा प्रहरी सूत्रका अनुसार भनेर कि त तोक्न सक्नु पर्यो कुन व्यक्तिले दियो त जानकारी, त्यो प्रहरीको ध्यान आकर्षण हुनु स्वाभाविक हो। प्रहरीको ध्यान आकर्षण मात्र होइन, प्रहरीको विशेष जिम्मेवारी पनि हो यो। प्रहरी राज्यको अङ्ग भए पनि प्रहरीले निष्पक्ष छानबिन गर्छ, निष्पक्ष अनुसन्धान गर्छ भन्ने मान्यता स्थापित छ। जुनसुकै पार्टीको सरकार किन नबनोस्, प्रहरी परिवर्तन हुँदैन, प्रहरी उही नै रहन्छ। चाहे रमेश लेखक गृहमन्त्री हुन्, चाहे रवि लामिछाने गृहमन्त्री हुन्, जोसुकै गृहमन्त्री किन नहोस्, तर प्रहरी प्रहरी नै हो। प्रहरी महानिरीक्षक परिवर्तन हुन्छ, तर आम रूपमा प्रहरी जोसुकै आए पनि महानिरीक्षकको हैसियतबाट त्यो प्रहरी प्रमुखले काम गर्न पर्ने हुन्छ। यिनै बसन्त कुँवर अहिलेका प्रहरी महानिरीक्षक रवि लामिछाने विरुद्ध कतै पनि कुनै पनि सहकारीमा कर्जा लिएको नदेखिएको र रवि लामिछानेको विरुद्धमा कतै उजुरी समेत नपरेको भन्ने कुरा उहाँले संसदमै गएर बोल्नु भएको थियो। अर्को कुरा, सहकारीको रकम अपचलन गरेको सम्बन्धमा पटक पटक मैले चर्चा गरिराखेको छु कि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको छैन भन्ने कुरा सर्वोच्च अदालतमा पनि पुष्टि भइसकेको हो, संसदको छानबिन समितिमा पनि पुष्टि भइसकेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि उहाँले बोल्नु भएको हो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोल्नु भएको हो। तर जताततैको छानबिनबाट पनि पुष्टि भइरहेको छ सहकारीको रकम रवि लामिछानेले अपचलन गरेका छैन। कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया प्रणालीमा काम गर्ने बेलामा कतै केही कानुनकै उल्लङ्घन गरेर, कम्पनी ऐनकै उल्लङ्घन गरेर कतै मैले खर्च गरेको छु भने, गरेको रहेछु भने म त्यसको दायित्व वहन गर्न तयार छु, म त्यो शोधभर्ना गर्न पनि तयार छु। 15% मेरो सेयर हो, त्यो सेयर बापतमा मैले कति बिहोर्नु पर्ने हो गोर्खा मिडिया प्रणालीको टोटल रकम मध्येमा त्यो बिहोर्न तयार छु भनेर रवि लामिछानेले बारम्बार भनिरहेका छन्। तर एकातिर 40वटा सहकारीहरूको अनुसन्धान गर्यो संसदीय छानबिन विशेष समितिले, 88 अर्ब रुपैयाँ बचतकर्ताहरूको रकम अपचलन भएको कुरो छ, जबकि त्यो 88 अर्ब भित्रैको रकम मध्येमा जम्मा 64-65 करोड मात्र हो। त्यसमा लगभग आधा अर्बको कुरा आयो। आधा अर्ब मध्येमा पनि आधा 27 करोड रवि लामिछाने ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्न प्रवेश गरिसकेपछि आएको रकम भनेको 27 करोड, त्यो पनि जीबी राईबाट कर्जा बापतमा भनेर आयो। यदि त्यो रकम पनि जीबी राईले सहकारीबाट ल्याएको भनेर पुष्टि हुन्छ त्यहाँ गोर्खा मिडिया प्रणालीमा भनेपछि त्यो रकम मध्ये पनि 15% रवि लामिछानेले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। एक अर्को कुरो, गोर्खा मिडिया प्रणालीबाट चेक काट्ने क्रममा उनले यदि दुरुपयोग गरेका छन् कतै भनेपछि त्यसको पनि शोधभर्ना गर्नुपर्ने हुन्छ। यदि रवि लामिछानेले कुनै सहकारीको नाममा चेक काटेका छन्, चर्चामा आए अनुसार अहिले जो मिडिया ट्रायल भइरहेछ, प्रहरीले पुष्टि नगर्दासम्म यसलाई विश्वास गर्न पनि सकिँदैन। रवि लामिछाने आफै विश्वस्त छैनन्, मैले चेक काटेको जस्तो कुनै सहकारीको नाममै चेक काटे जस्तो मलाई लाग्दैन, किनभने कुनै पनि सहकारीबाट कर्जा गोर्खा मिडिया प्रणालीमा आएको छ भन्ने मलाई जानकारी थिएन। भनेपछि मैले कुनै सहकारीको नाममा चेक काट्ने कुरा हुँदैन। यदि चेक काटिएको रहेछ भने त्यो मैले कर्जा तिर्नको लागि, ब्याज तिर्नको लागि, निक्षेप गर्नको लागि के कारणले मैले चेक काटेँ त्यो विषय मलाई थाहा छैन। यसले पनि स्पष्ट के गर्छ भनेदेखि नियतवश गोर्खा मिडिया प्रालीको रकम दुरुपयोग गर्ने चाहनाका साथ रवि लामिछानेले त्यहाँ चेक काटेका रहेनछन् भन्ने कुरा त स्पष्ट भयो नि त। जुन सहकारीबाट आएको देखियो, रवि लामिछानेले नल्याएको भए पनि गोर्खा मिडिया प्रालीमा आएको देखियो, जीबी राईले ल्याएको होस् अथवा जो कसैले ल्याएको होस्, रवि लामिछानेले ल्याएको त पुष्टि भएको छैन। किनभने कुनै माइन्युटमा रवि लामिछानेले निर्णय गरेर कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा यति लाख, यति करोड, यति अरब रुपियाँ ल्याउने भनेर त कतै पनि दस्तखत गरेका छैनन् भन्ने कुरो संसदको छानबिन विशेष समितिको प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख थियो, उल्लेख भएको छ। त्यस आधारमा पनि दाबी गर्न सकिन्छ कि रवि लामिछानेले कुनै सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउन भूमिका निर्वाह गरेका छैनन् दस्तखतबाट। अब उही जीबी राईलाई कन्भिन्स गरेर, जीबी राईलाई फकाएर फुल्याएर ल्याए भन्ने कुरा मिडिया ट्रायलकै रूपमा छविलाल जोशीको जो बयान भयो भनेर प्रचार आएको थियो पत्रिकामा, भोलिपल्ट कास्की प्रहरीले खण्डन गर्न परेको थियो त्यो कुराको पनि कि छविलाल जोशीको बयान भएको छैन भनेर भन्न परेको थियो। त्यो अवस्था सिर्जना भइरहेको छ अहिले। त रवि लामिछानेले चेक काटे, कुनै सहकारीको नाममा चेक काटे भने सहकारीका बचतकर्ताहरूको रकम फिर्ता होस् भन्ने सदाशयता छ नि त त्यहाँ। गोर्खा मिडिया प्रालीमा आएको रकम अपचलन गरौँ भन्ने मनसाय देखियो कि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउने प्रक्रियामा रवि लामिछानेले आफूलाई जोडेका रहेछन् भन्ने रूपमा पनि त व्याख्या गर्न सकिन्छ। यसलाई सकारात्मक रूपमा व्याख्या गर्ने हो भने यो रूपमा पनि व्याख्या गर्न सकिन्छ। होइन, रवि लामिछाने अपराधी नै हो, यसलाई अपराधीकरण गर्नै पर्छ, यसलाई अपराध साबित गर्नै पर्छ, यो ठग हो भन्नेतिर जाने हो भनेदेखि जे पनि गर्न सकिन्छ। अहिले मैले एउटा सानो चर्चा गर्छु। कान्तिपुर पब्लिकेसनका उद्यमी भनौँ प्रकाशक कैलाश सिरोहियाको नागरिकता प्रकरणको चर्चा भयो। नागरिकता उहाँले प्रतिलिपि लिनुभयो अथवा दोहोरो लिनुभयो त्यो उहाँले जान्ने कुरा भयो। कैफियत त देखियो, त्यो कैफियत देखिसकेपछि बुझ्नको निम्ति पटक पटक सीआईबीले 8 पटकसम्म उहाँलाई बोलायो। सीआईबीले सार्वजनिक गरेको विषय हो यो। 8 पटकसम्म बोलाउँदा पनि उहाँ नपुगेपछि उहाँलाई उहाँकै कार्यकक्षमा गिरफ्तार गर्न प्रहरी पुग्यो। यसमा रवि लामिछानेको ज्यादती देख्नुभयो उहाँले। स्वाभाविक रूपमा गृहमन्त्री भएको हुनाले रवि लामिछानेको ज्यादती हुन सक्थ्यो। जे भयो हुनुपर्ने भयो कि नहुनुपर्ने भयो त्यो त्यहीँनिर जाने कुरा हो। रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि कैलाश सिरोहियाजी सजिलैसँग हाजिर जमानीमा छुट्न पनि त पाउनुभयो। रवि लामिछानेले नचाहेको भए पक्कै पनि कैलाश सिरोहियाजी रवि लामिछाने गृहमन्त्री हुँदासम्म हिरासतमै बसेर अरू विभिन्न खालका छानबिनमा, जसरी अहिले रवि लामिछानेलाई छानबिनको दायरामा तानेर समय लम्ब्याउने प्रयास भइरहेको छ र यसलाई थप टेवा पुर्याउने अथवा अनुसन्धानरत पक्षलाई उक्साउने पक्षमा कैलाश सिरोहियाजी आफ्नो मिडिया मार्फत लागिरहनु भएको छ। यहीँनिर अर्को चर्चा गर्न पनि चाहन्छु म। अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको नागरिकता सम्बन्धमा नागरिकता दोहोरो देखियो नि त। उहाँले नागरिकताको प्रतिलिपि लिएको पनि देखियो र पुरानो नागरिकतामा खड्गप्रसाद शर्मा ओली, नयाँ नागरिकता जो संशोधित प्रतिलिपि लिएको नागरिकतामा केपी शर्मा ओली, जो प्रतिलिपि नागरिकता हो त्यहाँ त लेखिनुपर्ने हो संशोधित लिपि भनेर, त्यो पनि लेखिएको छैन। अब यसरी अपराधै मात्रै खोजी गर्ने हो भने अपराध तमाम भेटिन्छन्। व्हाइट बडी विमान खरिद प्रकरण किन छानबिनमा आउँदैन? गिरिबन्धु टी स्टेट प्रकरण किन छानबिनमा आउँदैन? गगन थापाजी बारम्बार चर्चामा आउने गर्नुहुन्छ बाख्रा प्रकरण, त्यो किन छानबिनमा आउँदैन? ओम्नी प्रकरण किन छानबिनमा आउँदैन? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जो छानबिन प्रक्रियामा तान्नु भएको थियो, अहिले जो मन्त्रीमा सुशोभित हुनुहुन्छ विभिन्न व्यक्तित्वहरू, उहाँहरूको विषयमा किन छानबिन हुँदैन? सहकारीका निक्षेपकर्ताहरूको बचत रकम दुरुपयोग गर्नेमा नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, उहाँलाई किन पक्राउ गरेर छानबिन गरिँदैन? त्यही किसिमबाट नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल, अझ सार्वजनिक लेखा समितिका सभापति, उहाँले पनि सहकारीको रकम अपचलन गरेको कुरा त लगभग आइसकेको छ, उहाँलाई किन छानबिन गरिँदैन? अहिले भर्खरै एकजना जापान एयरपोर्टबाट डिपोर्टेड हुनुभयो, मन्त्रीसम्म भइसक्नु भएका नेकपा एमालेका प्रदेश सांसद लीलावल्लभ अधिकारी, उहाँलाई मुद्दै नचलाउने गरिकन सरकारी वकिलले उन्मुक्ति दियो। नियतका कुरा हुन् यहाँ। त्यसकारण मैले चर्चा गर्न के चाहेको भने नियत कसको के छ।
सत्ता पक्षले बदनियत राख्न भएन। रवि लामिछानेको नियत के हो? पहिले गोर्खा मिडिया प्रालीबाट उनले चेक काट्ने बेला कुनै अपराध कर्म गर्नको लागि कुनै व्यक्तिलाई रकम दिएका छन् भने उनी दण्डित हुनै पर्छ। हिनामिना गरेका छन् रकम, उनी दण्डित हुनै पर्छ। कुनै सहकारीमा जम्मा गर्नको निम्ति, जुनसुकै प्रयोजनको निम्ति होस्, त्यहाँ बचत गर्नको निम्ति, ब्याज तिर्नको निम्ति, कर्जा बापतको भुक्तानी गर्नको निम्ति जीबी राईले गोर्खा मिडिया प्रालीमा जीबी राईले ल्याए, जहाँबाट ल्याए त्यहीँ तिर्नको निम्ति जीबी राईले प्रबन्ध निर्देशकलाई अराउँछन् र चेक काट्न भन्छन् भने त्यो जीबी राईको नैतिक जिम्मेवारी नै हुन्छ। त्यो एउटा कर्मचारीको वफादारिता पनि हो। त्यो आफ्नो मालिकले कहाँबाट ल्याइस् रकम भनेर प्रश्न सोध्न पनि पाएन उसले। किन दिने यो काटेर, उसैको धन हो, उसले जे गर्छ गर्छ, रवि लामिछानेको धन त होइन त्यो। त्यसकारण रवि लामिछानेका अपराध कर्महरू खोतल्नतर्फ जाँदाखेरि नियत के छ त्यो पनि हेर्नु पर्यो पहिला। रवि लामिछानेको नियत कुनै गलत दुष्कर्म गर्नको निम्ति रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट चेक काटेको छ कि छैन त्यसतर्फ पनि जानु पर्यो। अथवा आफ्नै नाममा चेक काटेर आफ्ना आफन्तको नाममा चेक काटेर दुरुपयोग गरेको छ कि त्यो पनि खोजी गर्नुपर्छ। तर सहकारीमा रकम जम्मा गर्नको निम्ति चेक काटेको छ भने त्यो अपराध ठहर्छ र? दर्शकवृन्द, मलाई त लाग्छ यो अपराध होइन। तपाईहरुलाई यो अपराध लाग्छ कि लाग्दैन? यही युट्युबको कमेन्ट बक्समा सुझाव दिनुहोला। तपाईहरुले राम्रो सुझावको अपेक्षा गर्छु। म अब तपाईहरुलाई कास्की प्रहरीले हिजो मिडिया ट्रायल सन्दर्भमा जारी गरेको प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। जिल्ला प्रहरी कार्यालय कास्की, मिति 2081 8 12 गते भन्नाले मङ्सिर 12 गते, पत्र सङ्ख्या 2081 82, विषय प्रेस विज्ञप्ति। सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछौँ। सूचनाको हक सम्बन्धी 2064मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पर्ने सूचना प्रवाह गरिने छैन भन्ने प्रावधान अन्तर्गत गोपनीयता कायम राख्नुपर्ने विषयहरूमा समेत केही सञ्चार माध्यममा अनुसन्धानको क्रममा रहेका विषयवस्तुहरूमा समाचार बनाउनको लागि यस जिल्ला प्रहरी कार्यालय कास्कीको कुनै पनि आधिकारिक र औपचारिक स्रोत बिना नै यस कार्यालय र अनुसन्धानमा खटिएका अधिकृत भनी स्रोतको रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति यस कार्यालयको ध्यानाकर्षण भएको छ। अपराध अनुसन्धान तथा कारबाही जस्तो संवेदनशील विषयमा संवेदनशील भई सूचना सम्प्रेषण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोध छ। सूचना अधिकारी प्रनाउ बसन्त कुमार शर्मा, जिल्ला प्रहरी कार्यालय कास्की। यो प्रेस विज्ञप्तिको गाम्भीर्यतालाई बुझ्न जरुरी छ। अनुसन्धानमा रहेको विषयबारेमा पत्र पत्रिकाहरूमा सार्वजनिक भइरहँदाखेरि अनुसन्धानको पक्षलाई विशेष महत्त्वका साथ ध्यान दिन जरुरी हुन्छ। कसैको विषयमा कुनै व्यक्तिले भनेको कुरा सत्य हो कि होइन भन्ने कुराको आधिकारिक रूपमा पुष्टि हुनु जरुरी हुन्छ। आधिकारिक रूपमा पुष्टि नभएर गरिएका, जसरी छविलाल जोशीको बयान भनेर कान्तिपुर दैनिकमा प्रचार भयो, तर भोलिपल्ट प्रहरीले जवाब दिनु पर्यो छविलाल जोशीजीको बयान भएको छैन, पत्रिकामा आएको कुरा गलत हो भनियो भने छविलाल जोशीले पनि आफूसँग भेट्न जाने मित्रहरू मार्फत खबर के पुर्याउनु भयो भने छविलाल जोशीको बयान भनेर प्रकाशित भएको समाचारकै आधारमा त्यही समाचारलाई टेकेर तपाईँले बयान गर्नु पर्यो, रवि लामिछानेलाई पोल्नु पर्यो, रवि लामिछानेकै कारणबाट गोर्खा मिडिया प्राली सञ्चालनमा आएको हो भनेर भनिदिनु पर्यो भनेर मलाई ठुला ठुला मान्छेहरू आएर पनि दबाब दिए भन्ने कुरो आइरहेको थियो। दर्शकवृन्द, तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ रवि लामिछानेका विरुद्धमा यो प्रतिशोधको राजनीति भइरहेको छ कि छैन। यी गतिविधिहरूले पुष्टि गर्ने कुरा हो। अनुसन्धान तहकिकात भएर मुद्दा अदालतमा जाला, अदालतमा बहस पैरवी चल्ला, त्यहाँ प्रमाणले रवि लामिछानेलाई दोषी नै ठहर गर्ने आधार अदालतले देखेछ भने बेग्लै कुरा, अन्यथा अदालतले निर्दोष व्यक्तिलाई बिना प्रमाण बिना तथ्य त्यसै थुन्सेकको लागि जेलमा पठाउँदैन। यो कुरामा हामी विश्वस्त हुनुपर्छ। रवि लामिछानेले पनि यो विषयमा आफ्नो विश्वास व्यक्त गरेका छन् र रवि लामिछानेले जानकारीमा आएअनुसार आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आफूले दस्तखत गरेको भनेर जो चर्चामा आइरहेका छन्, पत्र पत्रिकाहरूमा आइरहेका छन् चेकहरू, ती चेकहरू बारेमा अत्यन्त चनाखो भएर पार्टी पङ्क्तिबाटै यसको अनुसन्धान गरियोस् भनेर रवि लामिछानेले हिरासतभित्रैबाटै अनुरोध गरे अनुसार पार्टी पङ्क्तिले पनि ती सार्वजनिक भएका चेकहरू, पत्र पत्रिकामा प्रकाशित भएका चेकहरू बारेमा गम्भीर अनुसन्धान गरिरहेको कुरा मलाई राष्ट्रिय स्वतन्त्र पार्टी सूत्रले पनि जानकारी गराएको छ। त दर्शकवृन्द, यी तथ्यहरू सङ्कलन हुँदै जाउन्। रवि लामिछानेले गल्ती गरेका भए उनी दण्डित हुने नै छन्, गल्ती गरेका रहेनछन्। गल्ती नगर्दा नगर्दै पनि उनीमाथि यो खालको प्रतिशोधको राजनीति साध्न गतिविधिहरू गरिएको रहेछ भने यी अहिले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको पूर्वाग्रहपूर्ण राजनीतिक क्रियाकलापले परिणाम के देला तपाईँहरू अनुमान गर्नुहोस्। त्यसपछिको रवि लामिछाने कस्तो भएर निस्केला। हस्, नमस्कार, म निमकान्त पाण्डे।